घरमा को हुनुहुन्छ होला?
म छु, किन होला?
बुढी आमा, यहाँ बास पाइन्छ होला?
पाइँदैन, यहाँ त छैन। आफूलाई त बस्ने ठाउँ छैन, अनि कहीँबाट खोज, बस्ने ठाउँ छैन।
अब वरपर पनि कतै घर देख्दिनँ आमा, रात झमक्कै परिसक्यो। बरु भित्र बस्दिनँ आमा, यही सिकुवामा सुत्छु। मलाई एक रातको लागि बास दिनु पर्यो आमा।
हुन्छ, बस न त, बस, तर खानेकुरो केही पनि छैन मसँग, बस्न चाहिँ बस।
खानेकुराको आमैले केही सुर्ता गर्नु पर्दैन। मसँग चाहिँ नि यो एउटा ढुङ्गो छ, आज यही ढुङ्गो पकाएर खाउँला, असाध्यै मिठो हुन्छ आमा।
कसरी पाक्छ ढुङ्गो र खानु? खै यो त सुनेको पनि थिएन, कसरी पाक्ला त?
हौ पाक्छ नि हो आमा, अनि म सधैँ यही ढुङ्गो पकाएर खान्छु, असाध्यै मिठो हुन्छ। बरु हजुरले चाहिँ नि मलाई एउटा भड्डु दिनुहोस्, एउटा डाडु दिनुहोस् र अलिकति पानी दिनुहोस्, म आज हजुरलाई पनि खुवाउँछु यो ढुङ्गो पकाएर आमा।
त्यसो भए त्यहाँ आगो फुके गर्नु नि त, म ल्याइदिन्छु भाँडाहरू, म पनि हेर्छु।
को त यहाँ?
अँ, त्यहाँ ऊ हो, त्यहाँ पकाउनु।